अब अरू एक दुईवटा कुराहरू पनि थाहा हुनुपर्छ, जस्तै सर भन्नुपर्दाखेरि मेरो लाइटहरू काम गरिरहेको छ कि छैन, साइड लाइट काम गरिरहेको छ कि छैन, अगाडिको हेडलाइट हाई बिम लो काम गरिरहेको छ कि छैन, त्यो कुराहरू थाहा हुनु पर्यो होइन। हाई बिममा चलाएर हिँड्नु भएन। अगाडि मान्छे राति छ, अगाडि मान्छे बाइकहरू आइरहेको छ, त्यो कन्डिसनमा हामीले हाई बिममा चलाएर हिँड्नु भएन, किन अगाडिको मान्छे त्यो के हुन्छ भने कम्प्लिटली ब्लाइन्ड अफ हुन्छ क्या त्यस्तो कन्डिसनमा। अर्को भनेको हामीलाई थाहा हुनुपर्ने भनेको मेरो क्लच लाइटहरू काम गरिरहेको छैन के छ, र ब्रेकको कन्डिसन कस्तो छ, त्यो कुराहरू थाहा हुनु पऱ्यो। कसैको के बानी हुन्छ भने ब्रेक पेडलमा पेडलमा चाहिँ मस्त दबाएर चलाउने बानी हुन्छ क्या। त्यो भनेको के हो भने ब्रेक लगाई लगाई चलाउने हो क्या। त्यसले गर्दाखेरि ब्रेक छिटो सकिने त्यस्तो समस्याहरू आइदिन्छ, पिकअपमा समस्याहरू आइदिन्छ, क्लच प्लेटमा समस्याहरू आइदिन्छ। हामीले ब्रेक दबाउँदै हिँडिन्छ, एक्सिलेटर पनि बटारेको छ, ब्रेक पनि दबाएको छ, कहाँ के फाइदा भइरहेको छ त्यसमा होइन। अनि अर्को भनेको हामीले चेनको बारेमा थाहा हुनु पऱ्यो, मेरो चेनको आवाज आइरहेको छ कि छैन, चेन कुन बेला फेर्ने हो, कस्तो हो, चेनको कन्डिसन कस्तो छ, चेन टाइट गर्ने बेला भएको छ कि छैन। चेनको पनि आफ्नै के हुन्छ भने टाइट गर्ने कन्डिसन हुन्छ, कतिमा टाइट गर्ने छ, त्यसको पनि एउटा फ्री प्ले भन्ने कुरा हुन्छ। त्यो फ्री प्लेमा मैले चेन टाइट गरेको छ कि छैन त्यो कुरा कम्पनीमा गएर कम्पनीको स्ट्यान्डर्ड अनुसार गर्नु पऱ्यो। चेनलाई धेरै लुज छोड्यो भने पनि आवाज आउने अनि अरू समस्याहरू आउँछ। चेनलाई धेरै टाइट गऱ्यो भने पनि के हुन्छ भने क्लच प्लेटमा समस्या, अनि चेन चुट्टिने समस्या, त्यस्तो समस्याहरू आइन्छ होइन। त्यो भएर चेनलाई ठिक्क टाइट गर्नुपर्छ। त्यो ठिक्क टाइट कतिमा गर्ने भन्ने कुरा चाहिँ कसरी जनाउँछ भने फ्री प्ले। जस्तै हामीले क्लचको फ्री प्ले हेऱ्यौँ, त्यसरी चेन पनि कतिसम्म चाहिँ ऊ हल्लिन पाउँछ भन्ने कन्डिसन हुन्छ। त्यो कन्डिसनको मापदण्ड चाहिँ के हुनु पऱ्यो भने पुरा हुनु पऱ्यो। त्यो कुराहरू चाहिँ हामी लोकल ग्यारेजमा काम गर्ने मान्छेहरूले चाहिँ अन्दाजमा हालिदिने हो कि, तर कम्पनीको मान्छेले चाहिँ ठ्याक्क एकुरेट मिलाइदिन्छ। उसले लोकल ग्यारेजको मान्छेले 250 सिसीमा पनि त्यही हिसाबले चेन टाइट गरिदिन्छ र 150 सिसीमा पनि त्यही अनुसार चेन टाइट गरिदिन्छ। त्यस्तो चाहिँ हुनु भएन, त्यो फरक फरक हुन्छ नि त होइन, त्यो अनुसार थाहा हुनु पऱ्यो। अर्को के थाहा हुनु पऱ्यो भने मेरो एक्सिलेटर पेडलको सरी एक्सिलेटर तार जाम भएको छ कि छैन, त्यो कुराहरू हेर्नु पऱ्यो, थाहा हुनु पऱ्यो राइडरलाई चलाउँदाखेरि। राइडरलाई चलाउँदाखेरि मेरो बाइकको क्लच प्लेट कतिको छ, क्लच प्लेट गएको छ कि छैन त भन्ने कुरा पनि चलाएर नै थाहा हुनु पऱ्यो। अनि मेरो टायरको कन्डिसन कस्तो छ, टायरको गोटी भन्ने कुराहरू हुन्छ, प्लेट भन्ने कुरा हुन्छ, त्यसलाई ठ्याक्क टर्ममा भन्नुपर्दाखेरि प्लेट टायरको गोटी कस्तो छ, अझै कतिसम्म ठिक छ, त्यो सर हेर्दाखेरि मेरो टायर चाहिँ राम्रो छ कि छैन भन्ने कुरा थाहा हुनु पऱ्यो। तर हावा, टायरको हावाको प्रेसर कति छ त, धेरै हावा हाल्यो भने पनि बाइक उफ्रिने समस्या होइन, कम हावा हाल्यो भने पनि टायर खाने समस्याहरू आइदिन्छ। त्यो मेरो हावाको प्रेसर कति छ, त्यो कुराहरू सबै थाहा हुनु पऱ्यो राइडरलाई।